अनुमान उनीहरूले चाहिँ लगे भनेर चाहिँ भन्ने चाहिँ पनि चाहिँ थियो। पछि त्यहाँको चाहिँ स्थानीय चाहिँ मान्छेहरूले चाहिँ हामीसँग चाहिँ छ, तपाईँहरू नआत्तिनु होला चाहिँ अब यस्तो यस्तो भनेर पनि हामीले सम्पर्क चाहिँ गराउनु भएन।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। उहाँ आदरणीय सम्मानित व्यक्तित्व आज असार 15 गते अहिले आफ्नो भाइ खोज्न हाम्रो अफिससम्म आउनु भएको छ। विगत 18 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो प्यारो मान्छे भेटिने आशामा अहिले उहाँ हामीलाई भेट्न आउनुभएको हो। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म श्यामप्रसाद बोहरा।
श्यामप्रसाद बोहरा। कहाँदेखि आइपुग्नुभयो?
म चाहिँ मेरो चाहिँ घर घोराई नगरपालिका वार्ड नम्बर 10 नारायणपुर दाङ हो।
दाङबाट आउनुभयो। अनि भाइ कसरी हराउनुभयो? भाइको नाम?
भाइ विकास बोहरा, भाइको नाम विकास बोहरा।
विकास बोहरा।
घरमा चाहिँ 2062 भदौ 5 गते होइन, 18 वर्ष चाहिँ पुरा चाहिँ भयो।
हराउनु भएको कति वर्ष? 18 वर्ष पुरा भयो।
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले, त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
घरबाट कलेज जान चाहिँ भनेर हिँडेको मान्छे दाङ भ्याली इन्स्टिच्युट घोराईमा होइन, दाङ भ्याली इन्स्टिच्युट घोराईमा चाहिँ पढ्नुहुन्थ्यो।
कहाँ पढ्नुहुन्थ्यो याद छ? ए
11को इक्जाम दिएर 12मा पढ्दै चाहिँ गर्दा पढ्दै गरेको चाहिँ मान्छे घरबाट कलेज जान चाहिँ हिँडेको। घरबाट चाहिँ कलेज जाँदा चाहिँ सम्म चाहिँ घोराई हाम्रो चाहिँ पहिला ठाटी गाउँ भन्ने चाहिँ ठाउँमा चाहिँ बस्थ्यौँ। ठाटी गाउँबाट चाहिँ सौडीकुला चाहिँ झरेर गाडी चढ्नुपर्छ। अनि घोराई चाहिँ झर्दा चाहिँ सम्म चाहिँ गाउँको चाहिँ मान्छेले बसबाट झरेको देखेको छ। त्यसपछि चाहिँ ऊ कलेज पुगेको चाहिँ छैन। 5 मिनट डिस्टेन्समा चाहिँ कलेज हो। कलेज नपुगेर सम्पर्कविहीन भएको अवस्था थियो।
बुवा आमाको नाम?
बुवा गुरुप्रसाद बोहरा, आमा पेमा देवी बोहरा हुनुहुन्छ।
आमा हुनुहुन्छ? बुवा आमा अहिले पनि हुनुहुन्छ। अब दाजुभाइहरू?
दाजुभाइ हामी चाहिँ 5 भाइ हो, म जेठो चाहिँ होइन, अरू चाहिँ भाइहरू अरू 4 भाइ पनि हुनुहुन्छ।
ए
म जेठो श्याम प्रसाद बोहरा।
कति वर्षको उमेर थियो उहाँको त्यतिखेर हराउनु?
त्यति बेला 18 वर्ष, 18 वर्ष, 18 वर्ष भयो।
18 वर्ष। हराएकै 18 वर्ष भयो? 18 वर्षै भयो, 36 वर्षको पुग्नुभयो अहिले।
अहिले 37 वर्ष।
त्यस्तो बिरामीको अवस्था केही थियो र?
केही थिएन, केही थिएन, नर्मल चाहिँ।
के लाग्छ आफ्नो भाइ किन हिँड्यो भन्ने केही कुरा बुझ्नुभयो हजुरहरूले?
अब त्यति बेला घरमा चाहिँ केही झगडा, कसैले गाली गरेको अवस्था पनि होइन। ऊ चाहिँ पढ भनेर मेरो काइलो चाहिँ भाइ हो होइन, हामी जागिर गर्थ्यौँ, हामी घरदेखि बाहिरै हुन्थ्यौँ प्रायः।
ए
त्यति बेला हामी जेठो माइलो साइलो हामी गाविस सचिव थियौँ कि।
ए
अनि अलिकति माओवादी द्वन्द्वको चाहिँ बेला, अनि माओवादीहरूले पटक पटक तपाईँहरू चाहिँ पुरानो चाहिँ सत्ताका सञ्चालक भन्ने जस्ता यस्ता चाहिँ कुरा गर्ने, हामीलाई पनि एक भाइले चाहिँ सहयोग गर्नुपर्छ, हाम्रो लागि पनि सहयोग गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
ए हजुर हजुर।
एक दुई पटक ऊ घरमै चाहिँ बस्ने भए हुनाले उसलाई लैजाने चाहिँ प्रयास पनि गरेका रहेछन् होइन।
ए ठिक छ, त्यो विषय आफ्नो ठाउँमा रह्यो। के नाम रे हजुरको भाइको?
त्यो भएको हुनाले हामीले अनुमान उनीहरूले चाहिँ लगे भनेर चाहिँ भन्ने चाहिँ पनि चाहिँ थियो। पछि त्यहाँको चाहिँ स्थानीय चाहिँ मान्छेहरूले चाहिँ हामीसँग चाहिँ छ, तपाईँहरू नआत्तिनु होला चाहिँ अब यस्तो यस्तो भनेर पनि भनिराख्नुभयो, तर कहिले पनि कुरा गराउनु भएन, हामीले सम्पर्क चाहिँ गराउनु भएन।
के नाम रे उहाँको? भाइको
हराउने भाइको नाम विकास बोहरा। उसको नाम पहिला चाहिँ माधव बोहरा हो, घरमा चाहिँ माधव बोहरा भनेर भन्छौँ, उसले स्कुलमा चाहिँ विकास बोहरा
विकास बोहरा। माधव बोहरा। घरमा बोलाउने नाम माधव बोहरा, उहाँको बोलाउने नाम माधव बोहरा, घरको नाम विकास बोहरा।
होइन, सर्टिफिकेटको नाम विकास बोहरा, घरमा चाहिँ माधव बोहरा।
विकास बोहरा, घरमा बोलाउने नाम माधव बोहरा। माधव बोहरा विकास बोहरा एउटै नाम हो। सम्पर्कविहीन हुनुभएको 18 वर्ष भयो। परिवारले खोज्न धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा पुग्यो। आज सबैका लागि उहाँहरूले कति धेरै प्रयास गर्नुभयो आफ्नो भाइ खोज्न। आज एउटै आमाको कोखबाट जन्मिएको आफ्नो प्यारो मान्छे हराउँदा कति पीडा हुन्छ। आज परिवारका सदस्यहरूलाई एउटा सुन्दर परिवार विगत 18 वर्षदेखि एउटा पीडामा छ, आफ्नो मान्छे नभेटिएर। म आग्रह गर्छु आदरणीय दाई, यदि हजुर कहीँ कतै हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने घर सम्झेर आइदिनुहोस्, आफूलाई जन्म दिने आफ्नो थलो सम्झेर आइदिनुहोस्, आफूलाई जन्म दिने बाआमा सम्झेर आइदिनुहोस्। तपाईँ परिवारको आशा हो, भविष्य हो। आज यसरी सम्पर्कविहीन नभइदिन आग्रह गर्छु। हजुरको खोजीका लागि परिवारले धेरै प्रयत्न गरेको छ। 18 वर्ष बित्यो, कहाँ गएन यो घर परिवार खोज्न, हजुरलाई खोज्न यो परिवारले गर्नुसम्म प्रयत्न गर्यो, तर आजका दिनसम्म हजुरको खोजी प्रयास सफल नहुँदै गर्दा पीडा भएको छ। यदि कहीँ बस्नु भएको छ, घर जम गर्नु भएको छ, कोही कसैसँग उहाँ नजिक भएर बस्नु भएको छ भने पनि अरूले भनिदिनु पर्यो। यदि विवाह गरेर श्रीमान हो भन्ने भएर बस्नुभयो होला, बालबच्चा।
बच्चाले मेरो बुवा भन्ने होला, कसैलाई ज्वाइँ भन्ने हुनसक्छ, कसैको जेठान साडु दाई आफ्ना आफ्ना नाता हुन सक्छन्। यदि त्यसरी पनि कसैले चिन्नुहुन्छ भने भनिदिनुहोस्। जुनसुकै अवस्थामा जस्तोसुकै अवस्थामा जहाँ भए पनि हामीलाई खबर गरिदिन आग्रह गर्छु। अहिले दाङबाट आफ्नो भाइ भेटिने आशा बोकेर आदरणीय सम्मानित सर चितवन भरतपुरसम्म आउनु भएको छ। आशा गरौँ उहाँको भाइ खोज्न हामीले प्रयास गर्नेछौँ। यो म्यासेज सबै नेपालीसम्म पुर्याइदिन म आग्रह गर्छु। नमस्कार।